नमस्कार, म दिनेश गुरुङ सु-सन्देश युट्युब च्यानल मार्फत सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हाम्रो नेपाल देश किन गरिब भयो? हाम्रो नेपाल देशलाई हामीले किन समृद्ध बनाउन सकेनौँ? समृद्ध विकास उन्मुख देशहरूको लिस्टमा हामीले किन देख्न सकेनौँ, राख्न सकेनौँ अथवा बनाउन सकेनौँ? यसको चार पाँचवटा कारण छ र यो चार पाँचवटा कारणलाई, यो कारक तत्त्वलाई जबसम्म हटाउन सकिँदैन तबसम्म हाम्रो नेपाल देश समृद्ध बन्न सक्दैन। हाम्रो नेपाल देशलाई हामीले विकास उन्मुख राष्ट्रहरूको दाँजोमा हामी पुर्याउन सक्दैनौँ त्यो चार पाँचवटा कुराको कारणले। हाम्रो नेपाल देशमा के छैन? सबै कुरा छ। अरू देशमा नभएको कुरा पनि हाम्रो नेपाल देशमा छ। हाम्रो देशमा विभिन्न किसिमका प्राकृतिक सुन्दरताले भरिएको देश हाम्रो नेपाल देशमा छ। हाम्रो देशमा जडीबुटीको खानी छ, हाम्रो देशमा जलस्रोतको खानी छ, हाम्रो देशमा वन जङ्गलको खानी छ, हाम्रो देशमा ढुङ्गा माटोको खानी छ, हाम्रो देशमा पेट्रोलियम पदार्थको खानी छ, हाम्रो देशमा सुन्दरता प्राकृतिक र सम्पदाहरूले भरिएका विभिन्न किसिमका चाहिँ मनोमोहक प्राकृतिक कुराहरू छ। हाम्रो देशमा विश्वको अग्लो हिमाल हाम्रै देशमा छ। हाम्रो देशमा बुद्ध जन्मिएको देश हाम्रो देशमा छ। हाम्रो देशमा के छैन? सबै कुरा छ। र यी सबै कुरा भएर पनि आज नेपाल_गरिब हुनुमा दोष के को छ? के कारणले नेपाल_गरिब अवस्थामा पुगेको छ, जहाँ महँगी धेरै छ अनि त्यहाँको आम्दानी कम छ, त्यहाँको तलबहरू थोरै छ? किन 15-20 हजार भन्दा बढी तलब नेपालमा कमाउनै सकिन्न, त्योभन्दा बढी कमाउन सकिन्न कसैको जागिर खायो भने? हो, कसै कसैले भन्ने गर्छ कि नेपालमै सबै कुरा गर्न सकिन्छ, मनग्गे 1.5-2 लाख रुपियाँ मान्छेले कमाउन सकिन्छ भनेर भन्छ। हो, त्यो कसै कसैलाई मात्रै हुनसक्छ, त्यो सबैलाई होइन। कसै कसैको भागमा कामै नगरे पनि अचानक करोडौँ रुपियाँ आउन सक्छ। त्यो एउटा इन्सिडेन्ट्स, एउटा एक्सिडेन्ट हो त्यो, है। त्यो कुनै बेलामा त्यस्तो किसिमको चाहिँ घटनाहरू, कुनै बेलामा विभिन्न किसिमका चाहिँ अचम्म लाग्ने चिजहरू, हैन, कहिले नआएको रोगहरू हामी देख्छौँ नि, हो त्यस्तै हो कि कुनै नेपालीले नेपालमै बसेर 2 लाख 3 लाख कमाउँछ भन्छ भने त्यो त्यस्तै किसिमको चाहिँ घटना हो। मलाई यो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ, हैन? र जो व्यक्ति सफल भइसकेको छ नि, त्यो सफल भएको व्यक्तिले जुन किसिमको सङ्घर्ष गरेर उसले पैसा कमायो र पछि उसले भन्ने गर्छ कि नेपालमै सबै थोक छ, नेपालमा सबै थोक छ, नेपालमै गर्न सकिन्छ, विदेश किन जान पर्यो भनेर मान्छेलाई चाहिँ सल्लाह सुझाव दिइरहेको हुन्छ। तर मलाई के लाग्छ भने त्यो गलत हो। होला उसको नजरमा उसले सङ्घर्ष गर्ने बेलामा उसले त्यो कुरा भन्नुपर्छ क्या सुरुमा कि नेपालमै छ सबै कुरा, ल म सुरु गर्दैछु हेर, अबको 2 वर्षपछि, अबको 3 वर्षपछि हेर म कहाँ पुग्छु भनेर सुरुवातको दिनमा उसले भन्न सक्यो भने बल्ल त्यो मानिन्छ। जब सफलतामा पुगेर चाहिँ उसले चाहिँ यहीँ सब थोक छ, अब पैसाको खासै महत्त्व छैन, पैसा के हो र, पैसा त हातको मैलो त हो नि भन्ने जुन भाष्यहरू निर्माण हुन्छ नि, त्यो सफलतामा पुगेपछि भन्नुभन्दा सफलतामा पुग्नुभन्दा अगाडि सुरुवात गर्ने बेलामा भनेको अझै असल हुन्छ जस्तो लाग्छ मलाई, है। र कुनै एउटा धनी व्यक्तिले गरिब व्यक्तिलाई भात जताततै छ नि, खानेकुरा छँदैछ नि, चामल टन्नै छ नि, किन नखाएको भनेर गरेको प्रश्न जस्तै हो। त्यसकारण गरिबले गरिबको बारेमा बुझ्छ, गरिबले धनीको विषयमा बुझ्न सक्दैन, धनीले गरिबको विषयमा बुझ्न सक्दैन कहिले पनि। त्यसकारण चाहिँ हाम्रो देशमा के छैन, सबै कुरा छ, तर पनि गरिब हुनुको कारण 4-5 वटा छ। त्यो कारण के के हो त म तपाईलाई बताउने छु है। पहिलो कारण सबैभन्दा पहिला जातको, जात, यहाँ जात हेरिन्छ, काम गर्नुभन्दा अगाडि जात हेरिन्छ, कुन जातको, कुन कुलको, के जात हो हैन, त्यो जात हेरिन्छ। महत्त्वपूर्ण कुरा यो। अनि त्यो जात मुताबिकको उसको कामको निर्धारण हुन्छ, उसले कति पाउने, कस्तो किसिमको काम गर्ने उसले, र उसलाई कुन काम लगाउँदा चाहिँ ठिक हुन्छ र यसलाई यति दिँदा ठिक हुन्छ भन्ने निर्धारण त्यहाँ पहिल्यै अटोमेटिक दिमागमा आइसकेको हुन्छ, किनकि संरचना त्यसरी नै बनेको छ नेपालको मानिसको शरीरमा है। पहिलो त जात प्रथा, र यो जात प्रथा जो भेदभाव छ, छुवाछुतको विषय छ, यसलाई हटाउनु पर्छ। र यसलाई हटाउनको लागि सबैभन्दा पहिला चाहिँ धर्मसँग चाहिँ जोड्नु हुँदैन, धर्मबाट अलग गर्नुपर्छ है। धर्मबाट अलग गरेर त्यसलाई व्याख्या गरिनुपर्छ र धर्मसँग जोड्नु हुँदैन। यहाँ त धर्मसँग जोडिएको छ यो जात प्रथा पनि, जातीय विवाद पनि, भेदभाव पनि धर्मसँग जोडेर हेरेको कारणले यसलाई हटाउन गाह्रो भएको। जस्तै उदाहरण अहिले जस्तै बाटो फराकिलो बनाउने क्रममा, बाटो बनाउँदै जाने क्रममा चाहिँ बिचमा एउटा मन्दिर आइदियो भने त्यो मन्दिरलाई हटाउन यति कठिन हुन्छ कि यति कठिन हुन्छ, यति गाह्रो हुन्छ, किनकि त्यो मन्दिरमा धेरै भक्तजनहरूको चाहिँ भावना जोडिएको हुन्छ, इमोसनल जोडिएको हुन्छ, र त्यो इमोसन, त्यो भावना हैन, अनि त्यो परम्परा अनि संस्कारले त्यो मन्दिरलाई भत्काउनै दिँदैन। अनि त्यो मन्दिरको कारणले अनि बाटो अन्तैतिर मोड्न पर्ने अवस्था आउँछ। हो, त्यसरी नै अहिलेको जात प्रथा पनि तोड्न नसकेको हो, किनकि त्यहाँ धर्मसँग जोडिएको छ, धर्म संस्कारसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, जसको कारणले चाहिँ यो जात प्रथालाई चाहिँ हटाउन सकेको छैन। पहिलो नम्बरको यो। अब दोस्रो नम्बर अशिक्षित। सबैभन्दा महत्त्वपूर्ण कुरा हो शिक्षा। नेपालमा अहिलेको पुस्ता भन्नुहोस्, अहिलेको पुस्ता त अलिकति शिक्षित भएको छ, तर त्यो शिक्षित व्यक्तिलाई पनि एउटा अशिक्षित व्यक्तिले चाहिँ के गरेको छ, गाइडिङ गरिरहेको छ, गाइडलाइनमा डोर्याइरहेको छ अशिक्षित व्यक्तिहरूले, र शिक्षित व्यक्तिहरू चुपचाप डोरिरहेको छ, हिँडिरहेको छ। र उनीहरू के भन्छन्, शिक्षित व्यक्तिहरूले पनि के भन्छन् त, हामी चित्त दुखाउन चाहँदैनौँ, हाम्रो बुवा आमा हैन, हाम्रो बाजे बजैको चित्त दुख्छ, हामी दुखाउन चाहँदैनौँ, उनीहरूले भनेको अनुसार हामीले गर्छौँ, गर्नुपर्छ, किनकि हाम्रो बुवा आमा हो, हाम्रो बाजे बजै हो भनेर यस्तो किसिमको व्याख्या गरेर उनीहरू पनि त्यही लाइनमा हिँडिरहेको छ। भनेपछि पढेर के काम लाग्यो, शिक्षित भएर के काम लाग्यो, एउटै भयो नि हैन, एउटै भयो हो। त्यस कारण चाहिँ हाम्रो देश विकास नहुनुमा दोस्रो कुरा शिक्षा हो। र हरेक दिमागमा शिक्षा र शिक्षित व्यक्ति बन्नु जरुरी छ र ज्ञान आउनु जरुरी छ। र ज्ञानले मान्छेलाई एउटा अन्धकारको बाटोबाट चाहिँ उज्यालोतर्फ डोर्याउँछ अथवा अन्धकारमा चाहिँ एउटा बत्ती देखाउने चाहिँ काम गर्छ शिक्षाले। र जति शिक्षित हुँदै गयो नि त्यति नै यो विभेद कुराहरू, त्यति नै यो कुसंस्कारहरू, कुरीतिहरू, परम्पराहरू चाहिँ हट्दै जान्छ र त्यो गर्न नसकेको अवस्था हो दोस्रो चाहिँ। तेस्रो, मान्छेहरू आफ्नै आफ्नै धुनमा, आफ्नै व्यस्ततामा खायो, लाओ, रमाइलो गर, बस।
खाऊ लाऊ रमाइलो गर्न पायो भने त्यो नै सबैभन्दा आनन्दको जीवन हो, त्यो नै सुखी जीवन हो, त्यो नै समृद्ध हो भनेर सोच्ने सोचको कारण देश विकास हुन नसकेको हो। अनि चौथो कारण, ती अशिक्षित समाजबाट त्यही कुसंस्कार, कुरीति, त्यही विभेद, त्यही भेदभावपूर्ण समाजबाट नै जन्मेको नेताहरू, लिडरहरू र उनीहरू जतिसुकै ठुलो लिडर भए तापनि आखिर उनीहरूको माइन्डलाई चाहिँ, उनीहरूको दिमागलाई चाहिँ एउटा अशिक्षित ती बाजे बजैको संस्कारले चाहिँ के गरिरहेको छ, जगडिएर राखिदिएको छ र त्यसले चाहिँ के गरेको छ, खेलाइदिएको छ। जसको कारण चाहिँ उनीहरू पनि कहिले पनि त्यो संस्कारबाट, त्यो रीतिरिवाजबाट, त्यो परम्पराबाट, त्यो कुसंस्कारबाट, त्यो व्यवस्थाबाट चाहिँ कहिले पनि माथि उठ्न सक्दैन र त्यो दिमाग त्यहाँसम्म पुग्न पनि सक्दैन, पुग्नै सक्दैन। यी कारण हो, चारवटा कारण। र अन्तिम महत्त्वपूर्ण कारण हो संस्कृतिमा व्यापार। आज नेपालमा अधिकांश संस्कारहरू अनि परम्पराहरू जो मनाइन्छ, ती मनाइएका परम्पराहरू अधिकांश केमा जोडिएको छ त भन्दाखेरि दुईटा कुरामा, एउटा धर्मसँग जोडिएको छ अनि त्यो धर्मलाई चाहिँ के गरेको छ त व्यापारमा जोडेको छ, व्यापारसँग चाहिँ सम्बन्धित छ। मान्नुहोस् जस्तै तीजको कुरा आयो, तीज एउटा धर्मसँग जोडिदिया छ अनि त्यो एउटा व्यापारमा केन्द्रित गरिदिएको छ। त्यो एउटा व्यापार गर्ने तरिका जुन जब जब परम्परा मान्ने, जब जब चाडपर्व मान्ने समय आउँछ त्यतिखेर मात्रै व्यापार बढ्छ, अरू बेलामा व्यापार बढ्दैन नेपालको, हैन। जस्तो दसैँ, तिहार अनि त्यसै गरेर तपाईँको चाहिँ तीज, यस्ता जो चाडपर्वहरू छ यो व्यापारसँग सम्बन्धित, यो व्यापारको निम्ति बनाएको एक किसिमको चाहिँ संस्कार हो, व्यापारिक संस्कार भन्छ यसलाई। यो कुनै धार्मिक संस्कार होइन, धार्मिक चाड होइन, यो व्यापारिक चाड हो। जब चाड आउँछ तब तब फेस्टिभल, मेला, अनि त्यही बेलामा चाहिँ धेरै किसिमको चाहिँ व्यापारहरू बढ्ने भएको हुनाले त्यही बेला मात्रै नेपालको अर्थतन्त्रको विकास हुन्छ, नत्र भने अरू बेला त जनताले किनेका हरेक कुराहरूमा चाहिँ करै करले थोपारेर मात्रै जनताले बजेट बनाएको छ, के अरे सरकारले बजेट बनाएको छ। जनताको ढाडमा चाहिँ करै करले हिर्काएर, ट्याक्सले हिर्काएर चाहिँ के गरेको छ, सरकारले अर्थतन्त्रलाई बलियो बनाउने कोसिस गर्छ। नत्र भने नत्र के कुराले चाहिँ अर्थतन्त्र बलियो हुन सक्छ त? खालि त्यही चार पाँचवटा चाडपर्वको व्यापारले मात्रै त अर्थतन्त्रलाई चाहिँ धानिरहेको छ, हैन? हो, यो कुरालाई हामीले बुझ्नुपर्छ कि व्यापारसँग होइन, धर्म कर्मलाई व्यापारसँग कहिले पनि नजोड्ने, व्यापारसँग त अन्य कुराहरू जोड्नुपर्छ, अन्य कुराहरू। र यस्ता धेरै कुराको विश्लेषण छ र यहाँहरूलाई म यो भिडियो अलि लामो भएको हुनाले फेरि पनि म तपाईँहरूको माझमा अर्को भिडियो फेरि यस्तै विषयमा चाहिँ बनाउने छु र आजलाई म बिदा हुन्छु। सबैलाई नमस्कार। यो भिडियोलाई सेयर गरिदिनु होला है त, र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि अर्को विषय फेरि म लिएर आउन सकौँ तपाईँहरूको इच्छा अनुसार, तपाईँहरूको चाहना मुताबिक। हस्, धन्यवाद।